नमस्कार साथीहरू, आज प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध संसद सचिवालयमा महाअभियोग प्रस्ताव दर्ता भएको छ। सत्तारूढ दलका 98 सांसदले प्रधान न्यायाधीश विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गरेका हुन्। विक्रम सम्वत 2075 मङ्सिर 27 गते संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीशमा सर्वोच्चका वरिष्ठ न्यायाधीश चोलेन्द्र शमशेर राणाको नाम सिफारिस गरेको थियो। संवैधानिक परिषदको बैठकले सर्वसम्मत रूपमा जबराको नाम सिफारिस गरेको थियो। प्रधान न्यायाधीशमा संसदीय सुनुवाईबाट नाम अनुमोदन भएपछि मात्रै राष्ट्रपतिले शपथ गराउने संवैधानिक व्यवस्था रहेको छ। महाअभियोग सम्बन्धी नेपालको संविधानमा के व्यवस्था रहेको छ त? नेपालको संविधानको धारा 101 मा महाअभियोग सम्बन्धी व्यवस्था गरिएको छ। यसको उपधारा 1 मा यो संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको आधारमा प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्यले राष्ट्रपति वा उपराष्ट्रपति विरुद्ध महाअभियोगको प्रस्ताव पेश गर्न सक्नेछन्। त्यस्तो प्रस्ताव संघीय संसदको कुनै सदनको तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 बहुमतबाट पारित भएमा निज पदबाट मुक्त हुनेछ। त्यसैगरी उपधारा 2 मा यो संविधान र कानुनको गम्भीर उल्लङ्घन गरेको, कार्यक्षमताको अभाव वा खराब आचरण भएको वा इमान्दारीपूर्वक आफ्नो पदीय कर्तव्यको पालन नगरेको वा आचार संहिताको गम्भीर उल्लङ्घन गरेको कारणले आफ्नो पदीय जिम्मेवारी पूरा गर्न नसकेको आधारमा प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 1/4 सदस्यले नेपालको प्रधान न्यायाधीश वा सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख वा पदाधिकारीका विरुद्ध महाअभियोगको प्रस्ताव पेश गर्न सक्नेछन्। त्यस्तो प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 बहुमतबाट पारित भएमा सम्बन्धित व्यक्ति पदबाट मुक्त हुनेछ भनिएको छ। त्यसैगरी उपधारा 3 मा उपधारा 2 बमोजिमको कुनै व्यक्तिको विरुद्ध अभियोगको प्रस्ताव पेश गर्ने आधार र कारण विद्यमान भए नभएको छानबिन गरी सिफारिस गर्ने प्रयोजनका लागि प्रतिनिधि सभामा एक महाअभियोग सिफारिस समिति रहनेछ। उपधारा 4 मा उपधारा 3 बमोजिमको समितिमा प्रतिनिधि सभाका 11 जना सदस्य रहनेछन्। उपधारा 5 मा उपधारा 2 बमोजिम महाअभियोगबाट पदमुक्त हुने व्यक्तिले संविधानको गम्भीर उल्लङ्घन गरेको वा कार्यक्षमताको अभाव वा खराब आचरण वा पदीय दायित्वको पालन इमान्दारीपूर्वक नगरेको वा आचार संहिताको गम्भीर उल्लङ्घन गरेको भन्ने आधारमा प्राप्त सूचना, जानकारी वा उजुरी ग्राह्य रहेको भनी प्रतिनिधि सभाका कम्तीमा 3 जना सदस्यले प्रमाणित गरी पेश गरेमा उपधारा 3 बमोजिमको समितिले त्यस्तो उजुरीमाथि संघीय कानुन बमोजिम छानबिन गरी महाअभियोग सम्बन्धी कारबाहीका लागि प्रतिनिधि सभा समक्ष सिफारिस गरेमा उपधारा 2 बमोजिम महाअभियोगको प्रस्ताव पेश हुन सक्नेछ। र उपधारा 6 मा रहेको छ, उपधारा 2 बमोजिम महाअभियोगको कारबाही प्रारम्भ भएपछि नेपालको प्रधान न्यायाधीश वा सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख वा पदाधिकारीले त्यस्तो कारबाहीको टुङ्गो नलागेसम्म आफ्नो पदको कार्य सम्पादन गर्न पाउने छैन। त्यसैगरी उपधारा 7 मा रहेको छ, उपधारा 1 वा 2 बमोजिम महाअभियोगको आरोप लागेको व्यक्तिलाई सफाई पेश गर्ने मनासिब मौका दिनुपर्नेछ। उपधारा 8 मा यस धारा बमोजिम महाअभियोगको प्रस्ताव पारित भई पदमुक्त भएका राष्ट्रपति वा उपराष्ट्रपति, नेपालको प्रधान न्यायाधीश वा सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख वा पदाधिकारीले पदमा रहँदा कुनै कसुर गरेको भए त्यस्तो कसुरमा संघीय कानुन बमोजिम कारबाही गर्न बाधा पर्ने छैन। उपधारा 9 मा रहेको छ, उपधारा 1 वा 2 बमोजिम महाअभियोगको प्रस्ताव पारित भई पदमुक्त भएको व्यक्तिले त्यस्तो पदबाट पाउने कुनै सुविधा लिन र भविष्यमा कुनै पनि सार्वजनिक पदमा नियुक्ति वा मनोनयन हुन सक्ने छैन। र उपधारा 10 मा रहेको छ, महाअभियोग सम्बन्धी अन्य व्यवस्था संघीय कानुन बमोजिम हुनेछ।